अब हामीलाई चाहिँ के हुन्छ त बाबु, हामीलाई पैसा हुँदैन त भन्ने खालको कुरा गर्नुभयो हो कि होइन भन्नु त?
हजुर हो, त्यो भने हो। तिनवटा बच्चालाई चाहिने डुलाउने, उहाँहरूको पैसा खाने सानो।
तपाईँको गुनासो चाहिँ हामीले पहिलो पालि त्यो कपडा किन्ने भिडियोमा तपाईँलाई 2-4 हजार दिन्छौँ काका भनेर बोलाउँदाखेरि हामीले 2-4 हजार दिएनौँ भन्ने पनि हो।
हजुर,
अरू कोही युट्युबरले तपाईँको छोरा नातिलाई उठाएर लान्थ्यो र भिडियो बनाएर हुन्छ नि आफू मात्रै कमाएर बस्थ्यो होला।
1000 रुपियाँ 1500 रुपियाँ दिने, त्यहाँबाट फेरि अर्कै पटक जाने 200-400 दिने, अनि उनीहरूलाई पठाइदिने, हामीसँग भेटघाटै नगर्ने।
के अरे त्यो सहयोग रकम फर्काइदिनुहोस् पनि भन्नुभयो।
त्यो पनि भने हो सर, त्यो भने।
त्यस्तो किन भन्नुभयो? पहिलोचोटि कल गर्दा चाहिँ बाबु भोलि कति बजे टिकट हो भन्नुभयो होइन? दिनभरि जनकहरू चाहिँ सारङ्गी रेटमा जान्छन् अनि तपाईँलाई आएर बेलुका चाहिँ पैसा बुझाउनु पर्छ हो। तपाईँले चाहिँ अब अराएर उसँग पैसा लिनुहुन्छ भने तपाईँलाई बालश्रम शोषणको मुद्दा लाग्छ होइन? होइन, मैले किन सहयोग गर्न खोजेको छु भनेर मलाई एकदमै हुन्छ नि रुनै मन लाग्थ्यो कि तपाईँले त्यस्तो भनिरहँदाखेरि। अब चाहिँ अर्को कुनियतले त तपाईँ मसँग माफी माग्न आउनु भएन नि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
अब दर्शकहरूले मलाई कमेन्टमा गर्नुभएको कुरा गर्न चाहन्छु। यो मिसन, यो एउटा अभियान जस्तो मैले थालेको छु, कति सम्भव हुन्छ है। जनकको भाइलाई काठमाडौँमा पढाउने कुराहरू पनि आइरहेछन्, जनकलाई एउटा गीत निकाल्ने कुरा आइरहेछन्, जनकलाई पनि पछि शिक्षामा लाउने भनौँ पढाइमा अग्रसर गराउने कुराहरू आइरहेछन्। जनकको घर निर्माणको लागि केही हेल्पहरू आउन सुरु गरेको छ। यो भिडियो हेरेर अझै हेल्प गर्नु हुन्छ होला, किनभने एउटा सकारात्मक सन्देश पनि मिलेको छ। काका चाहिँ आफूले गरेको गल्ती स्वीकार्दै आउनु भएको छ माफ माग्नको लागि र अब आइन्दा यस्तो गर्दिनँ, मबाट गल्ती भयो भनेर आउनु भएको छ। काकालाई स्वागत छ।
हजुर, मेरो नाम रामबहादुर गन्धर्व, अनि म दाङ, अब अहिलेलाई हापुर बस्छु।
हजुरलाई देलबहादुर गन्धर्व भनेर गाउँमा चिन्नुहुन्छ।
देलबहादुर भनेपछि अब मेरो नाम पहिले देलबहादुर हो, देलबहादुर भन्ने चिन्छन्।
ओके, अब मुख्य विषयको कुरा गरौँ। काकाले जनकहरूलाई कति समयदेखि साथमा राखिरहनु भएको छ काठमाडौँमा?
अहिले मैले उसलाई राखेको लगभग 1 वर्ष 3 महिना भयो। अनि 1 वर्ष 3 महिनामा मैले उसलाई अब हजुरको बुवा आमा उसका लाटा भएको हुनाले मैले के गरेँ, के गरेर खाउँ अङ्कल, म यस्तो दुखी भएँ, म यस्तो छु, मलाई चाहिँ गाउँमा धेरैले हान्छन् पिट्छन्, पढ्न पनि म जाने भने पैसा कापी कलम किन्ने हुन्न भनेपछि उसलाई मैले के भने, ठिकै छ बाबु आइज मेरो घरमा बस, अनि म अब मेरो के गर्न सक्छु र म काठमाडौँतिर लैजान्छु, काठमाडौँ कोही दयालु मान्छे भयो भने त केही होला तेरो भनेपछि उसले बसमा गाउँदै हिँड्दै गर्यो।
मैले अब जे कुरा हो त्यही भनेर नै भिडियो बनाएको थिएँ। तपाईँलाई चाहिँ भिडियो हेरेर कसले चाहिँ भन्नुभएछ तपाईँ जस हुन्छ नि जनकको काकाले यस्तो गर्नुभयो, गाउँको काकाले भन्ने खालको कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो? त्यो भिडियो चाहिँ, भिडियोको बारेमा कसले भन्नुभयो तपाईँलाई?
मलाई जवाइँले भन्नुभयो, हेर्नुभएछ, जवाइँले भन्नुभयो, छोरीका दुलाले के भन्नुभयो भन्दाखेरि म उहाँको त बुवाको त यो भिडियोमाथि बच्चाहरूलाई तिनवटा बच्चालाई चाहिने डुलाउने, उहाँहरूको पैसा खाने गर्नुभएको छ अरे, अनि किन यस्तो हो, अनि निरु बुवालाई त थाहा छैन, हामीले त अब त्यो अडियो हेऱ्यौँ अनि देख्यौँ भनेर भनेपछि ज्वाइँ उहाँ चाहिँ विदेश बस्नुहुन्छ।
ज्वाइँ कहाँ बस्नुहुन्छ? विदेशमा बस्नुहुन्छ। ज्वाइँले तपाईँलाई जे होस् फोन गरेर चाहिँ के भन्नुभयो? बाबा यस्तो गर्नु हुँदो रहेछ, यस्तो नगर्नु भन्नुभयो?
नगर्नु अब, अनि बाबालाई त्यो भनेर सम्झाउनु भनेपछि मैले पनि ठिकै छ त अब त्यस्तो, अब मैले किन भन्दाखेरि त्यस्तो त अब गरेको होइन, मैले उनीहरूलाई राम्रै गरेको हो, तर बाबुहरूलाई यति के भयो भन्दाखेरि बसको टिकट काटेँ म, त्यो अलि त पैसा माइनस भएछ।
ओके, होइन, ठिक छ, ठिक छ।
अनि
बसको टिकटमा केही पनि भएको छैन। मुख्य कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र हाम्रो कुराकानी भएको कुरा पनि अडियन्सहरूलाई गराउन चाहन्छु। यो कुरामा तपाईँले अडियन्सहरूसँग नि माफी माग्नुपर्छ। तपाईँले धेरैभन्दा धेरै हुन्छ नि अब काकालाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने खालको कमेन्ट आउन थालेको छ। जस्तो तपाईँले हामीले बसको टिकट गरिसकेका थियौँ 7 जनाको लागि, तपाईँहरूको 5 जनाको लागि बसको टिकट गरिदिएका थियौँ होइन? जबकि मैले जनक विराज तपाईँ अथवा कोही एउटा अभिभावकलाई लिएर दाङ गएको भए हुन्थ्यो, तर मैले तपाईँले भनेअनुसार 5 जनाको टिकट उतापट्टिको लागि काटिदिइसकेको थिएँ। अनि त्यसपछि तपाईँले चाहिँ अन्तिम समयमा मलाई पहिलोचोटि कल गर्दा चाहिँ बाबु भोलि कति बजे टिकट हो भन्नुभयो होइन? अनि त्यसपछि मैले यस्तो यस्तो छ अङ्कल, म अब आफ्नै गाडीमा जाने भनेको आफ्नो गाडी चाहिँ मिलेन होइन, किन भन्दाखेरि हामी सहयोग रकम बुझाउन जान ला हो, मसँग पनि त्यत्रो धनी भएर मैले पैसा दिन लाएको होइन, यो त अरूबाट आएको सहयोग हो होइन। अनि त्यसपछि त्यस्तो छ काका भने त्यसपछि तपाईँले कल राख्नुभयो। कल फेरि गरिसकेपछि चाहिँ बाबु अब हामीले यसरी जनकलाई दुःख गरेका छौँ, यसो गरेका छौँ, अस्तिको पालि पनि 2-4 हजार भनेर 1500 मात्रै दिनुभयो, अब हामीलाई चाहिँ के हुन्छ त बाबु, हामीलाई पैसा हुँदैन त भन्ने खालको कुरा गर्नुभयो हो कि होइन भन्नु त?
हजुर हो, त्यो भने हो। त्यति भनेपछि अब बाबुहरूको त्यो ऊ भइसकेपछि पछि टिकट हजुरहरूको त्यो पैसाको अब पैसा पाउनु भएन छ। अनि हामीहरू त्यहाँदेखि दाङ गयौँ। अनि बाबुहरू दाङ गएपछि उहाँ दाङमा फेरि विराटलाई 15,000 अनि जनकलाई 15,000 दिनुभयो। घरको परिवार अनि उनीहरूलाई पनि दसैँ राम्ररी मान्नु भन्नुभयो। अनि म पनि त्यस बेला अब मेरो बारेमा पनि गाउँको मान्छेले भने हुनन् के भण्डारी भन्ने उहाँले भन्नुभएको थियो मेरो बारेमा। अब मैले ठिकै छ त्यस्तो गरेँ, मैले उहाँ बाबुहरूसँग क्षमा पाऊँ। अनि अब बाबुले राम्रो लाइफमा ती मेरो जनकलाई अब उ गरिदिनु पर्यो। त्यो पनि एकदमै दुखी मान्छे, अहिले मसँग बसेर ऊ गरिरहेछ, उसको पैसा मैले खाने कुरो भएन। बाबुले उसको घर परिवारलाई मैले पनि बिमारी भएको छ, उसको बुवा बिमारीमा दबाई पानी गर्ने पैसा त्यही पैसा दिएको छु। र मैले त्यस्तो अब किन गरौँला, अब अहिले बाबुहरूसित म आएको छु एउटा सानो सानो।
तपाईँको गुनासो चाहिँ हामीले पहिलो पालि त्यो कपडा किन्ने भिडियोमा तपाईँलाई 2-4 हजार दिन्छौँ काका भनेर बोलाउँदाखेरि हामीले 2-4 हजार दिएनौँ भन्ने पनि हो
हजुर त्यही 4,000 रुपियाँ दिउँला।
होइन? ल सुन्नु, म तपाईँलाई भन्छु, जनक र विराजलाई मैले गोपीकृष्णमा भेटेँ। गोपीकृष्ण हलमा भेटिसकेपछि उनीहरूको नम्बर मसँग थिएन होइन।
हजुर
मैले अन्तिम पटक छुट्टिँदाखेरि मैले मेरो नम्बर दिन पनि भुलेछु। अब उनीहरूलाई खोज्न हामीलाई झन्डै झन्डै 15 दिन जस्तो लाग्यो होइन। उनीहरूलाई कलङ्कीमा गएर हामीले नम्बर छोड्यौँ त्यहाँ उजानी पसलमा होइन, उजानी पसलमा।
हो
अनि त्यसपछि उताबाट पसलेले कल गर्नुभयो हामीलाई, जनक, त्यसपछि जनक बोल्नुभयो। जनकले चाहिँ हुन्छ हामी भेट्छौँ भन्नुभयो। मैले चाहिँ अब त्यो भिडियोबाट आएको पैसाले कपडा किनिदिन खोजेको थिएँ होइन, त्यो एउटा हेल्प गर्न खोजेको थिएँ।
हजुर
अनि तर त्यसपछिको 5-7 दिन पनि त्यस्तै त्यस्तै भयो। तपाईँलाई पनि फोन गरेँ, तपाईँले पनि ल्याइदिने कुरा गर्नु भएन, त्यस्तै त्यस्तै भयो। मैले अन्तिम अवस्थामा चाहिँ मैले तपाईँलाई अलि ठुलै स्वरले ल है काका के हो यस्तो होइन, तपाईँले चाहिँ आफ्नो भतिजहरूको चाहिँ, मैले त तपाईँ आफ्नै साखे काका होला भन्ने ठानेको थिएँ, तपाईँ गाउँको काका हुनुहुँदो रहेछ। भतिजहरूको लागि अरू मान्छे पराई मान्छेले गरिदिनु खोज्दाखेरि पनि तपाईँ चाहिँ यसरी पछि परिरहनु भएको छ, त्यो जनकहरूलाई लिएर आउनु भनिसकेपछि बरु म तपाईँलाई 2-4 हजार सहयोग गर्छु अनि त्यसपछि उनीहरूलाई कपडा किनिदिन्छु भनेको थिएँ होइन।
हजुर
तर तपाईँहरू चाहिँ जनक विराज र अर्को मिलन भन्ने भाइ पनि लिएर आउनुभएछ।
पछि मिलन थपियो।
अब मैले त दुईजनाको लागि कपडा किनिदिन आँटेको हो होइन, दुईजनाको कपडा किनिदिएको भए पनि यसो हेर्नु न 2000को दरले अथवा 2500का दरले पनि होइन 7500 हुन्छ होइन। अब मैले त 4000 कपडाको लागि छुट्याएको थिएँ होला, अथवा त्यहाँ 6000 खर्च भयो तिनजना भएपछि। अनि मैले तपाईँलाई दिने त्यहाँ दिएँ 1500 पैसा दिएँ र चाहिँ तिनजनाको कपडा किनिदिएँ।
तिनजनाको लुगा दुईजना हुनेमा तिनजना
त्यहाँमाथि अब तपाईँले त्यो बच्चाहरू त्यति ल्याइदिनु भयो भने मात्रै पनि मैले तपाईँलाई पैसा दिनुपर्छ भन्ने त होइन, त्यो त मैले त जनक विराजको लागि दिएको पैसा हो होइन।
होइन
तपाईँले गुनासो गर्ने बाटै छैन त्यसमा। अरू कोही युट्युबरले तपाईँको छोरा नातिलाई उठाएर लान्थ्यो र भिडियो बनाएर हुन्छ नि आफू मात्रै कमाएर बस्थ्यो होला। मैले त मेरो एउटा चाहिँ हुन्छ नि दर्शकले देख्दा पनि एउटा सेवाको भावना, अनि त्यसपछि दर्शक सबै मानवता हराइरहेको समयमा मान्छेले चाहिँ यसो गर्नुपर्छ है भन्ने एउटा सोच मान्छेमा जागोस् भन्ने हिसाबले त्यो गरेको हो। तपाईँलाई त्यो गुनासो छ भने त्यो कुरा चाहिँ सानो मन नगर्नुहोस् है।
होइन। यस्तो बाबु अब के भयो भन्दाखेरि जस्तो अरूले धेरै मान्छेले लगेर मैले अब जस्तो बाबुले भन्नुभयो 1000 रुपियाँ 1500 रुपियाँ दिने, त्यहाँबाट फेरि अर्कोपटक जाने 200-400 दिने अनि उनीहरूलाई पठाइदिने, हामीसँग भेटघाटै नगर्ने।
त्यही त
अहिले त बाबुले भेटघाट गरेर अनि अब राम्रो पैसा पनि दिनुभयो। अहिले 15,000 एकपटक, 10,000 एकपटक, 25,000 दिनुभयो, उनीहरूलाई 15,000 40,000 दिनुभयो। र अर्को कुरो अझै पनि अब उनीहरूको युट्युबमा ती अब लाइफमा राम्रो भयो भने चाहिँ उनीहरूको राम्रो भविष्य बन्छ भने भन्नुभएको छ। त्यसमा मैले किन त्यस्तो गर्ला बाबु?
ठिक छ। अब तपाईँले अडियन्सहरूलाई भन्नुहोस्। अब हुन्छ नि अघिल्लो समयमा तपाईँले मलाई के पनि भन्नुभएको छ भने फोनमा के अरे अब त त्यसो भए त मैले तपाईँलाई पैसा नदिने हो भने तपाईँले मलाई जनकहरूलाई दाङ लान नदिने हो त भन्दाखेरि चाहिँ के अरे त्यो सहयोग रकम फर्काइदिनुहोस् पनि भन्नुभयो।
त्यो पनि भने हो सर, त्यो भने त्यो मलाई त्यही त मैले के भने भन्दाखेरि त्यो एकजना हाम्रो साथी हुनुहुन्थ्यो, यिनीहरूले अब पैसा यताउति गर्छन्, मासिहाल्छन्, हामीलाई दिएपछि पैसा मासिन्नन्।
त्यस्तो किन भन्नुभयो?
अनि अब तिनीहरूलाई उहीँ घरमा गएपछि बाबुआमाले जाँड खाएर मास्छन्, हामीलाई काठमाडौँ दिएपछि हुन्थ्यो भनिन त्यो एकजना ऊ थियो नि।
तपाईँले त्यस्तो कुरा त गर्नु भएन नि त मसँग। जस्तो अब हामीलाई के आउँछ, हामी पनि गरिब हो, हामीले पनि त्यसलाई सानैदेखि पाले हो, हामीलाई आएपछि मात्रै हामीले लान्छौँ, नत्र त फर्काइदिनुहोस् भन्नुभयो सिधै होइन। अब त्यो हुँदाखेरि मैले त घरमै गएर बुझाउन लगाएको पैसा हो होइन।
हजुर
अब जनकको हातमा दिउँ, उसले आफ्नो व्यवहार सम्हाल्न सक्दैन, आमा बुवा त्यस्तो हुनुहुन्छ होइन, त्यो पनि ऊ भयो। म आफै कन्फ्युजमा थिएँ, मैले गएर जनकको घर कसरी पत्ता लगाउने होइन, अनि त्यो विविध कुराहरू थिँदै थियो। अनि त्यस बिचमा तपाईँले अर्को कुरा पनि भन्नुभएको थियो। मैले चाहिँ तपाईँलाई के भने भन्दाखेरि भनेपछि दिनभरि जनकहरू चाहिँ सारङ्गी रेट्न जान्छन् अनि तपाईँलाई आएर बेलुका चाहिँ पैसा बुझाउनुपर्छ हो भनेर सोधेको थिएँ। तपाईँलाई बुझाउनुपर्छ पैसा जनकले?
नै पैसा त अब बुझाउँछ, बुझाउँदा त अब त्यस्तो अहिलेबाट त बाबाले जस्तो बाबुले लगेबाट त्यहाँ पैसा दिएबाट अब कोठा छोर्या छैन, ऊ कोठाबाट कोठीमा बस्छ, दिनभरि घुम्यो भने कहिले 1000 कहिले 500 कमाउँछ, कहिले 1500 पनि कमाउँछ। पहिले पहिले त त्योले कमाउँदैन थियो बाबु, किन भन्दा त्यो
होइन, एक हिसाबले अब तपाईँले जनकलाई ल्याइदिनु भयो काठमाडौँ, उसको श्रम, उसले श्रम गरेर खाइरहेछ, तपाईँले चाहिँ अब अराएर उसँग पैसा लिनुहुन्छ भने तपाईँलाई बाल श्रम शोषणको मुद्दा लाग्छ होइन। त्यही भएर तपाईँलाई यसरी सचेत पनि गराइरहनु भएको छ हाम्रो अडियन्सले होइन। तर एउटा गाउँको काकाको हिसाबले आफ्नो आमा बाउ पाल्न खोज्ने एउटा छोरोलाई बाटो देखाइदिएको डोराइदिएको भन्ने अर्को भावना भयो। अनि तपाईँले उनीहरूको बुवाहरूको लागि चाहिँ के गरिरहनु भएको छ, जस्तो तपाईँ हर्ताकर्ता जस्तो देखिनु भएको छ यो बेलामा होइन, के गरिरहनु भएको छ?
हजुर उनीहरूलाई त अब मैले त्यही हो, अब आयो भनेपछि मैले घरमा गएँ भने त्यो छोराले अब कहिले 10,000 कहिले 5,000 लग्यो भने त्यो पैसा मैले बुवा आमालाई यस्तो भएको छ दाइ, तेरो छोराले यति पैसा ल्याएको छ, यो पैसा दबाई पानी गर्ने, घरमा चामल हुन्न उनीहरूको, अब तरकारी हुन्न, अब बाबुले पनि देख्नु भएको छ घर उनीहरूको अब यताउति कमाउने पनि अवस्था छैन उनी, त्यो भावनाले त्यो पैसा लगेर मैले उनीहरूलाई बुवा आमालाई दिन्छु। अब बुवा आमालाई दिएर उनीहरूले ठिक गरिस् बाबु, पैसा हामीले यहाँ पनि राख्दैनौँ, तैँले राख्दै भन्छन्। अस्ति नै बाबुले दिएको पैसा मैले 12,000 रुपियाँ खर्च भयो त्यसको यताउति गरेर 13,000 रुपियाँ मैले राखिदिएको छु नि। 13,000 राखिदिएर उसको अब भोलि उसले जनकले के भन्छ, बुवा आमालाई दबाई पानी र खाना खाने पैसा दिनुहोस् अङ्कल, पैसा बच्यो भने खाता खोलिदिनुहोस्, खातामा राखिदिनुहोस्, भोलि म अलि ठुलो भयो भने केही मलाई यताउति गर्ने चाहिएला भन्छ उसले। त्यही भएर त मसँग ऊ अङ्कल जस्तो कसैले राम्रो गर्दैन, मलाई राम्रो गर्नुहुन्छ, नभए जनकलाई सोद्धा पनि।
होइन, एउटा विश्वास गर्नुभएको छ तपाईँले, नराम्रो चाहिँ उनीहरूको लागि नगरिदिनु होला होइन।
हजुर
जस्तो उनीहरूले तपाईँलाई पैसाको जिम्मा दिन्छ, उसले त दुःख गरेर कमाएको हो होइन, त्यस हिसाबले त्यो एउटा विश्वासमय वातावरण तपाईँले बनाइदिनु होला है।
हजुर
अनि त्यसपछि लास्ट टाइम मेरो अडियन्सहरूसँग तपाईँले मसँग त माफी माग्नु पर्दैन, मलाई एकदमै चित्त दुखाएको थियो तपाईँले त्यसो भनिरहँदाखेरि है।
हजुर
मैले किन यो गरेछु, मैले यो किन यो कुरामा हात हालेछु होइन, मैले किन सहयोग गर्न खोजेछु भनेर मलाई एकदमै हुन्छ नि रुनै मन लाग्थ्यो कि तपाईँले त्यसो भनिरहँदाखेरि।
हजुर।
तपाईँ एउटा चाहिँ 20-30 हजार आएको पैसामध्ये पनि हामीलाई दिनुहोस् भनेर माग्नुहुन्छ, तपाईँको श्रीमती पछाडिबाट कराइरहनु भएको थियो फोनमा होइन, यसरी किन डराउनु भएको छ तपाईँ भनेर कराइरहनु भएको थियो होइन। एक हिसाबको अर्कै अर्कै माहौल बन्यो। अनि त्यसपछि तपाईँ त हामीभन्दा अगाडि नै दाङ पुग्नु भएछ त अस्ति,
अगाडि त हामीहरू किन भन्दाखेरि पहिलेको टिकट थियो बाबु, अब तपाईँहरूले 26 गते भन्नुभएको थियो, अरे 26 गते भन्नुभएको थियो, 26 गते नै 25 गते होइन बाबु, 25 गते भन्नुभएको थियो, हामी 25 गते चढ्यौँ, 26 गते बिहान पुग्यौँ। बिहान पुगेपछि अब हाम्रो हिसाबले के हो भन्दाखेरि पहिले मान्छेहरूले यस्तो धोका दिएको थियो बाबु, त्यस्तो भए हुनाले हामीले भने हो।
भनेपछि हाम्रै लागि जानुभयो तपाईँ, यो भाइहरू आउँछ हामी त्यहाँ भेट्छौँ भनेरै जानुभएको थियो त?
हामीहरू त्यही भयो त काम बाबु।
तपाईँ त बाटो हुनुहुँदो रहेछ त, हामीभन्दा अगाडि पुग्नुभयो तर हामीलाई नसोधी।
अब के गर्ने, अब
म त जान्न पैसा फिर्ता गरिदिन्छु भन्नेमा थिएँ नि त,
फिर्ता त अब बाबुहरूको
यो भाइ जान्छ भन्नेमै हुनुहुन्थ्यो तपाईँ चाहिँ
बाबुहरू पक्कै जानुहुन्छ होला, उहाँ जानुभयो भने पछि यो जनकलाई सहयोग गर्नुहुन्छ होला। फेरि अब उहाँ गाउँमा गएर हेर्छौँ, उनका बाबुआमालाई हेर्छौँ, अनि त्यहाँको माहौल कस्तो छ हेर्छौँ भन्नुभएको थियो। त्यहाँको मान्छेलाई पनि बाबुले सोध्नुभयो, अब रामबहादुरले, मेरो नाम अब गाउँमा त देलबहादुर, अब मेरो नागरिकतामा रामबहादुर छ, भन्नाडीले मेरो बारेमा कुरा गर्नुभएको थियो। अब त्यो बच्चाहरूलाई मैले ल्याएँ, मसित आएपछि धेरै ऊ अहिले परिवर्तन राम्रो भएको छ। बाबुआमालाई पनि अहिले बाबु सायद बित्ने थियो के हो। अनि
होइन। तपाईँले गरेको उनीहरूको परिवारप्रति गरेको योगदानलाई हामीले जिरो भन्न खोजेको होइन होइन, गर्नु नै भएको छैन भन्न खोजेको होइन। तर उनीहरूलाई हेल्प गरेर तपाईँले केही मुनाफा लिइरहनु भएको छ, उनीहरूको हुन्छ नि श्रम, त्यो भाइको कमाइ हो सबै कुरा। उनीहरूको बाबुआमाले के कमाउला नि त, उनीहरू त पालिएका छन् छोराबाट होइन।
हजुर
एउटा बच्चा सानो बसन्तलाई पढाउनु पर्छ।
पर्छ
यदि जनकको बालश्रम शोषण अथवा उसको पैसामाथि केही यताउता गरिरहनु भएको छ भने चाहिँ त्यो अब नगर्न होला भन्न चाहन्छु।
हजुर।
र चाहिँ अडियन्सको लागि चाहिँ तपाईँले सबैलाई चाहिँ एक फेर सरी भनिदिनुपर्छ। अब अघिल्ला समयमा मैले बाबुलाई गलत भने होला र चाहिँ अब चाहिँ म भन्दिनँ भन्ने हिसाबले सरी चाहिँ भनिदिनु होला।
ल मैले भने अब बाबुहरूलाई आइन्दा म यस्तो भन्ने छैन र मेरो लागि अरे बाबुहरूको लागि मेरो तर्फबाट सरी छ।
अब तपाईँले अहिले त आउनुभयो, अब यो बाबुले मैले घर बनाउने कुरा पनि गरेको छु होइन, सहयोग रकम अलिअलि आउँदैछ।
हजुर
अब अब चाहिँ अर्को कुनियतले त तपाईँ मसँग माफी माग्न आउनु भएन नि, होइन?
होइन होइन बाबु होइन, मैले त्यही जनकको बारेमा जनकलाई राम्रो बाबुहरूले त्यस्तो घर बन्छ भने उसको घरै छैन। अहिले देख्नुभयो अब सरकारले दिने घर पनि अब अहिलेबाट मिल्दैन भनेर भन्ने कुरो भयो। उसको बाबुको नागरिकता थियो, नागरिकता हराएपछि नागरिकता बिना नागरिकता घर नबन्ने भयो। अब अहिले बाबुहरूले गएर त्यस्तो ऊ भन्नुहुन्छ भने जाने आफै बर्तन पैसा दिएर त्यो कुर्मीहरूलाई के के हुन्छ त्यो भनिदिने, त्यसको घर बनाइदिनु भयो भने झन् धेरै राम्रो भयो।
ठिक छ दर्शकवृन्द, अब उहाँ गाउँको काका अनि त्यसपछि अर्को फुपाजु पनि हुनुहुन्छ, फुपाजुको नम्बर पनि मैले लिएको थिएँ, उहाँ पनि काठमाडौँमै हुनुहुन्छ। अब उहाँसँग डिस्कस गरिसकेपछि अब फुपाजुले त मान्नु होला नि, म फुपाजुको हात लिएर जनकलाई सँगै लिएर जान्छु भनेर फोन गर्दा फुपाजुले नै उठाउनु भएन।
उठाउँ
भनेपछि तपाईँ र कुरा फुपाजुको कुरा एउटै थियो कि क्या, कमिसन पाए जाने भन्ने?
होइन होइन थिएन। ऊ जस्तो त्यो उनीहरूको चितवनमाथि त्यो कार्यक्रम थियो अरे, अब चितवनमा
फोनै उठेन, नत्र रेस्पोन्स गरिरहने मान्छे हो, अरू अगाडिको समयमा कल ब्याक गर्ने गरिरहने मान्छे हो। मैले त सोचेँ अब अङ्कल र फुपाजु मिल्नुभएछ, मेरो कुरालाई उहाँहरूले सहर्षै नकार्नुभयो भन्ने मैले सोचेँ।
होइन होइन त्यस्तो होइन बाबु, त्यो उनको जो फुवाजु भन्ने चितवनमा तिनी पनि अब सारङ्गीमाथि प्रतिभा ल्याएको थिए अरे, त्यसमाथि जाँदैछु म अब त्यता अलि भ्याउन्न भनेपछि।
अब दर्शकहरूले मलाई कमेन्टमा गर्नुभएको कुरा गर्न चाहन्छु। यो मिसन, यो एउटा अभियान जस्तो मैले थालेको छु, कति सम्भव हुन्छ है।
हजुर हजुर
जनकको भाइलाई काठमाडौँमा पढाउने कुराहरू पनि आइरहेछन्, जनकलाई एउटा गीत निकाल्ने कुरा आइरहेछन्, जनकलाई पनि पछि शिक्षामा लाउने भनौँ पढाइमा अग्रसर गराउने कुराहरू आइरहेछन्।
आएर हजुर
जनकको घर निर्माणको लागि केही हेल्पहरू आउन सुरु गरेको छ। यो भिडियो हेरेर अझै हेल्प गर्नु हुन्छ होला, किनभने एउटा सकारात्मक सन्देश पनि मिलेको छ। काका चाहिँ आफूले गरेको गल्ती स्वीकार्दै आउनु भएको छ माफ माग्नको लागि, र अब आइन्दा यस्तो गर्दिनँ, मबाट गल्ती भयो भनेर आउनु भएको छ, होइन, आउनु भएको छ।
हजुर
अबको क्षणमा सम्पूर्ण कामहरू म मेरो ह्यान्डलिङमा हुन्छ, मैले लिडरसिप गरेर अगाडि बढ्छु। तर तपाईँले चाहिँ अब गाउँबाट गर्ने सहयोगहरू होइन, गाउँको स्थानीय तहबाट केही जनकको लागि थप अब त्यो बेलामा सरकारले घर बनाइदिएन, नागरिकता अथवा विभिन्न कारणहरू देखाइयो होइन, अब केही आउन सक्छ कि राहत होइन जनकहरूको लागि, त्यो विषयमा पहल गर्नुहोला।
देखाइयो।
तपाईँ एकदमै सफा मनले लाग्नुहोला, म यही चाहन्छु तपाईँबाट होइन। म पनि एकदमै सफा मनले लाग्छु जनकको लागि। तपाईँ त एउटा गाउँले काकाको हिसाबले पनि लाग्नुपर्छ होइन।
हजुर
भोलि बिहान चाहिँ तपाईँको गन्धर्वबाट बस्तीबाट एकजना जनक गन्धर्व भन्ने ठुलो कलाकार भयो भने तपाईँ एउटा गड फादर जस्तो हुनुहुन्छ, तपाईँ भगवान् जस्तो चिन्नुहुन्छ त्यो बेलामा होइन।
मेरै नाउँ चल्ने हजुर
र चाहिँ पछि मलाई यताउता दखल केही नदिनु होला यो विषयमा है।
त्यसमा केही पनि चिन्ता नमान्नुहोस् बाबु, राम्रो हुनेछ। र अर्को कुरो हजुरलाई धेरै धर्म हुनेछ। अरू मैले के भन्न चाहन्छु भन्दाखेरि फेरि हजुरहरूको दर्शकहरूलाई पनि अब हजुरले जनक आए बेला भन्नुहोला, मैले के कति गर्छु, त्यसलाई कति माया गर्छु, त्यसका कपडा धोइदिने, अनि त्यसलाई सुताउने बेला आफै आफ्नै साथमा सुताउने, अनि घरमा गएँ भने चाहिँ घरमा जाँदैन, म त्यहाँ त जान्न, त्यहाँ ओर्ने बिछाउने छैनन् मेरा, यहाँ राम्रो सफा सुग्घर छ, म यहीँ बस्छु भन्छ, मेरो घरमा बस्छ। अनि अब कसैको एउटा कुराले हामी त्यसको बुवा र म दुई भाइका छोरा हौँ, साकै एउटा बुवा आमाका त होइनौँ, भाइ भाइका छोराछोरीमा हामी। अनि त्यो भए हुनाले मैले यसलाई राम्रो गरेँ भनेपछि मलाई पनि भोलि भगवान्ले राम्रो गर्नुन् भनेर बाबु।
एकदम राम्रो कुरा गर्नुभएको छ। यो राम्रो कुरा र काम तपाईँको निरन्तर रहोस्, हामीलाई साथ रहोस्, हाम्रो अभियानमा साथ रहोस् तपाईँको र तपाईँको सबै गन्धर्व बस्तीको साथ चाहिन्छ है।
हस्
ल ठिक छ, हजुरको अब सारङ्गी पनि हातमै छ, मिठो केही भाका हजुरले पनि सुनाइदिनु होला। अब यो सारङ्गीको भाका सुनिसकेपछि तपाईँसँग रिसाएका हाम्रा अडियन्सहरू पनि खुसी हुन्।
हजुर ल हवस् त म एउटा पुरानो बाबाले सोध्न खोइ छोरा। यता भरै बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रनमै पर्यो भनिदिए, रनमै पर्यो भनिदिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रन्जित दैछ भनिदिए, रन्जित दैछ भनिदिए। हेत बरै दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बर्यो भनिदिए, अंशै बर्यो भनिदिए।
भाइले सोध्लान् नि खै दाजै भन्लान्, बाहा टुट्यो भनिदिए, बाहा टुट्यो भनिदिए। दिदीले सोध्लिन् नि खै भाइ भन्लिन्, माइती घट्यो भनिदिए, माइती घट्यो भनिदिए। बहिनीले सोध्लिन् नि खै दाजै भन्लिन्, दैलै छुट्यो भनिदिए, दैलै छुट्यो भनिदिए। हे त बरै भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, खसी काट भनिदिए, खसी काट भनिदिए। हे त बरै छोराले सोध्लान् नि खै बाबा भन्लान्, टोपी झिक भनिदिए, टोपी झिक भनिदिए। छोरीले सोध्लिन् नि खै बाबा भन्लिन्, सुन चाँदीको दान दिए, सुन चाँदीको दान दिए। गाउँलेले सोध्लान् नि खै लाउरे भन्लान्, राम राम छ है भनिदिए, राम राम छ है भनिदिए। बाबा त रुन्छ नि वर्ष दिन, आमा त रुन्छिन् जुगैमा भरिदिने। बाबा त रुन्छ नि वर्ष दिन, आमा त रुन्छिन् जुगैमा भरिदिने।
हस्, धन्यवाद।
धन्यवाद बाबु, राम्रो होस् मेरो उसमाथि बाबुहरूको पनि राम्रो शुभकामना होस् र यस्तै गरिकन सधैँ सर्वदाभरि हामीले बाबुहरूसँग बस्न पाऊँ र बाबुहरूको पनि यो जनकको बारेमा धेरै राम्रो होस् र हवस् त बाबु है।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।